विकृति रहित न्यायपालिका तथा न्यायको मर्मलाई जीवित राख्नुपर्छ भन्ने मान्यतालाई मूल मर्म बनाई सुदृढीकरण अभियानमा लाग्नुभएका प्राध्यापक डाक्टर युवराज संग्रौला सामान्य नागरिकमा पनि न्यायपालिकामाथिको विश्वास नरहेको दावी गर्दै हुनुहुन्छ। राजनैतिक संस्कार र विभिन्न दाउपेचको थलोका रूपमा न्यायपालिका प्रयोगशाला बन्दा त्यसको नकारात्मक प्रभाव आम नागरिकमा पर्दै गएको छ। न्यायपालिकाको स्वतन्त्रताबाट लोकतन्त्रको संस्थागत विकास हुन्छ, तर न्यायमाथि जनताको विश्वास, भरोसा र सम्मानको अवस्था रहेन भने न्यायपालिकाको स्वतन्त्रता कायम हुन नसक्ने मान्यतालाई आधार बनाउँदै सुरु भएको अभियान न्यायालयमा देखिएका समस्या, त्यसको समाधानका लागि चाल्नुपर्ने कदम र राजनैतिक दलहरूको दबाव र प्रभावमा न्यायालयले चालेका कदमका विषय पनि जोडेर आज हामी प्राध्यापक डाक्टर युवराज संग्रौलासँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि वरिष्ठ अधिवक्ता डाक्टर संग्रौला यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। नमस्कार।
एउटा फरक अभियानमा हुनुहुन्छ, अलि ढिला भएन र डाक्टर साहब न्यायालय सुदृढीकरणको अभियान चलाउन?
पक्कै पनि यो अलिकति ढिलो भएको हो, तर अब परिस्थिति हामी खास गरी म युनिभर्सिटीतिर बढी काम गर्ने मान्छे, पठन पाठनमा बढी लागेको हुनाले दैनिक न्यायपालिकाभित्रका दिनैपछि घट्ने घटनाहरूमा अलिकति कम जानकारी हुन्छौँ। त्यसले गर्दाखेरि यो मूलत त्यस क्षेत्रमा काम गर्ने कानुन व्यवसायी साथीहरू र मुख्यतः बार एसोसिएसनको जिम्मेवारी थियो। तर जब नागरिकहरू नै सडकमा आइसकेपछि अब यो हामी पठन पाठनमा लाग्ने अर्थात् एकाडेमिसियनहरूको बढी चासोको विषय बन्यो र त्यसपछि त्यसमा संलग्न कतिपय मानिसहरूसँग कुराकानी गरेपछि अब निक्लिनुपर्ने बाध्यताले म पनि निक्लिएँ। पक्कै पनि न्यायपालिका आज यो अवस्थामा आइपुग्न हामी सबैको कुनै न कुनै रूपमा भूमिका छ र लोकतन्त्रको लागि नै यो एउटा चुनौतीको रूपमा स्थापित भइसकेको स्थिति बन्नु दुर्भाग्यपूर्ण हो।
अब यो अदालतमा भएका विसङ्गति र विकृतिमा रमाउने तत्त्वहरू अहिले पनि संस्थागत रूपमै देखिएका छन्। प्रभाव कस्तो पर्ला यो अभियानको भोलिका दिनमा?
अब यो अभियान मूलत एउटा तत्काल केही क्षणिक उपलब्धिहरू प्राप्त गर्न गरिएको आन्दोलन भन्दा पनि समूल रूपमा न्यायपालिकाभित्र देखिएका समस्याहरू, विसङ्गतिहरू र भ्रष्टाचारहरूलाई सम्बोधन गर्दै न्यायपालिकाको शुद्धिकरण र न्यायको शुद्धिकरण र न्यायपालिकाको सुदृढीकरण भनिएको छ, त्यो प्राप्त गर्न जाने भएको हुनाले यो चुनौतीपूर्ण छ। चुनौतीपूर्ण किन छ भन्दाखेरि न्यायपालिकाभित्र बसेर न्यायलाई ध्वस्त पार्ने व्यक्तिगत फाइदाको लागि अनेक किसिमका परिपञ्चहरू गर्ने ताकत सानो छैन। यसले धेरै ठुला चुनौतीहरू निर्माण गर्न सक्छ। अभियानकर्ताहरूकै विरुद्धमा पनि यसले कतिपय चुनौतीहरू सृजना गर्न सक्छ। त्यसकारण इन the long run अर्थात् लामो समयसम्म मा यसले पक्कै पनि सकारात्मक परिणामहरू निर्माण गर्छ। दुईवटा महत्त्वपूर्ण पक्षहरू देख्छु अहिले। कतिपय त्यहाँभित्र काम गरिराखेका एकदम राम्रो नाम भएका र एउटा स्वच्छ न्याय गर्ने भनेर चिनिएका न्यायाधीशहरूले सम्पर्क गर्नुहुन्छ विशेष ढङ्गबाट र उहाँहरूले सूचनाहरू सम्प्रेषण गर्नुहुन्छ र उहाँहरूमा एउटा उत्साह आएको देखिन्छ। हिजो एकजना भूतपूर्व न्यायाधीशले केही कमेन्टहरू लेखेर पठाउनु भयो र बडा उत्साह भयो मलाई। त्यसले गर्दाखेरि सकारात्मक पक्षमा पनि जनमत निर्माण भइराखेको छ। बाहिरबाट पनि यो अभियानमा व्यापक समर्थन जुटिराखेको स्थिति छ र अब आउने दिनमा हामी अलि ठुल्ठुला प्राज्ञिक कार्यक्रमहरू पनि गर्नुपर्छ र विभिन्न युनिभर्सिटीहरूलाई पनि यसबारेमा तपाईँहरू संलग्न हुनुहोस् भनेर भन्न थालिएको स्थिति छ र समग्र रूपमा भोलि यो अभियानले सकारात्मक अवस्था निर्माण गर्छ जस्तो लाग्छ।
अब यो न्यायमाथिको निष्ठा पनि गुमिसकेको परिप्रेक्ष्यमा मुख्य कमजोरी चाहिँ केलाई मान्नुहुन्छ? यो अवस्था जसरी सृजना हुँदै न्यायालयप्रति जनताको एउटा विश्वास पनि गुम्दै गएको अवस्था छ, मुख्य कमजोरी के भयो र हाम्रो न्यायालय यो अवस्थामा पुगिरहेको छ अहिले?
अब तथ्यगत रूपमा धेरैवटा समस्याहरूभित्र छन् र मैले यसलाई मूल रूपमा पाँचवटा सारभूत बुँदामा संकेन्द्रित गरेर बोल्ने गरेको छु। पहिलो कुरो, न्यायपालिकाभित्र निकै लामो समयदेखि भ्रष्टाचार मौलायो, विसङ्गतिहरू बढे, र त्यहाँभित्र अनियमितताहरू भए। एउटा अदालतको न्यायिक प्रक्रियाभित्रको यो एउटा क्यान्सर नै हो, त्यो क्यान्सरको रूपमा समस्या पलायो। एक, त्यसभित्र बिचौलियाहरू पनि जन्मिए, त्यसभित्र गलत नियत राखेर पैसा कमाउन जाने न्यायाधीशहरूले नियुक्ति खोज्ने प्रक्रिया पनि त्यसभित्र बन्यो र त्यसभित्र राजनीति प्रवेश गराउने र आफ्ना न्यायाधीश, आफ्ना आफ्ना पकेटका न्यायाधीशहरू लगेर त्यहाँभित्र आफ्नो सुरक्षा गर्ने कतिपय राजनैतिक नेताहरूको भूमिका पनि त्यसमा जोडियो। यो भ्रष्टाचार, विसङ्गति र अनियमिततासँग जोडिएको कुराहरू, यो एक खालको समस्या हो। दोस्रो खालको समस्या मूलत कानुन व्यवसायहरूसँग जोडिन्छ। कानुन व्यवसायभित्र यो हाम्रोमा सन् 1970मा जब नेपालमा मूल रूपमा 5 वर्षको कोर्सबाट कानुनको पठन पाठन हुने एउटा परिपाटी सुरु भयो, त्यसले थुप्रै कानुन व्यवसायहरू निर्माण गरेर नयाँ पुस्ताका कानुन व्यवसायीहरू आए र उनीहरू व्यवसायमा गए। तर अहिलेसम्म यो करिब 30-40 वर्षको अवस्थामा आइपुग्दाखेरि त्यस उत्पादन त्यति बेलाको त्यो नेपाल ल क्याम्पसबाट भएको जुन उत्पादन हो, त्रिभुवन विश्वविद्यालयबाट भएको उत्पादन हो, त्यो उत्पादनबाट कानुन व्यवसायमा आएको मान्छेले सिण्डिकेट निर्माण गर्यो र अहिले आइपुग्दाखेरि कानुन व्यवसायभित्र 150 जना कानुन व्यवसायीहरूको पूर्ण रूपमा सिण्डिकेट स्थापित छ। त्यहाँभित्र केही गम्भीर चुनौती र केही गम्भीर समस्याहरू छन्, जस्तो कुनै एउटा ठुलो कम्पनीको मुद्दा, कुनै पैसा धेरै इन्भल्भ भएको मुद्दा, कुनै चर्चित व्यक्तिको मुद्दा, कुनै चर्चित भ्रष्टाचारको मुद्दा आयो भने यो सबै पोलिटिकल पार्टीसँग आबद्ध एक एकवटा कानुन व्यवसायहरू रोज्ने र कैयौँ दिनसम्म, महिनौ महिनासम्म बहस गर्ने र अदालतको समय समाप्त गर्ने, खास गरी सर्वोच्च अदालतमा त्यो प्रक्रिया देखियो। विशेष अदालतमा गइयो भने ताती हुन्छ, तपाईँको 50 जना कानुन व्यवसायी राख्ने खालको एउटा प्रक्रिया सुरु भयो। यसले गर्दा अदालतको समय बर्बाद भयो र यसले गर्दाखेरि के भने अदालतमा यो ठुल्ठुलो कर्पोरेसनहरू, त्यसपछि राजनीतिज्ञहरू, त्यसपछि चर्चित व्यक्तिहरूको विशेष राजनीति गर्ने अखडा पनि बन्न पायो र यो सिन्डिकेटसँग जोडिन्छ। यसले गर्दाखेरि आम रूपमा कानुन व्यवसायहरूले विशेषज्ञतापूर्ण ढङ्गबाट कानुन व्यवसाय गर्ने वातावरण समाप्त भयो, दोस्रो समस्या। तेस्रो समस्या बार एसोसिएसनमा राजनीतिकरण भयो। बार एसोसिएसनको निर्वाच राजनीतिक पार्टीको जस्तो भयो। देशभरिको एउटा कन्स्टिट्युन्सी बनाएर अनि राजनीतिक पार्टीले छानेको टिकट दिएको व्यक्तिको समूह बनाएर लाखौँ लाख रुपियाँ खर्च गरेर भोज खुवाएर अनि अनेक किसिमका तिक्रमहरू गरेर हारजित गर्ने प्रक्रियाले बार पूर्ण रूपमा राजनीति गर्ने थलो भयो। त्यो बार भनेको न्यायलाई बाहिरबाट प्रोटेक्सन गर्ने निकायको रूपमा विस्थापित भयो र सँगसँगै त्यही बारमा पुगेर न्यायाधीश हुन पाइन्छ, बारमा पुगेर अन्यत्र नियुक्ति हुन पाइन्छ भन्ने एउटा बार भर्याङको रूपमा पनि स्थिति भयो। चौथो समस्या चाहिँ मूल रूपमा अहिले पछिल्लो समयमा यता 15 वर्ष हामीले हेऱ्यौँ भने देशभित्रै बनेका नयाँ कानुनको नयाँ शिक्षाबाट उत्पादन भएका 5 वर्षै एलएलबीबाट उत्पादन भएका करिब सयौँ सयौँ व्यक्तिहरू उत्पादन भए अनि विदेशबाट पनि स्पेसलाइजेसन गरेर पढेर आएको नयाँ एउटा जेनेरेसन आयो। उसँग एकदम राम्रो स्पेसलाइजेसन छ, उसँग जुरिस्प्रुडेन्स छ, उसँग कमर्सियल लको स्पेसल ज्ञान छ, उसको इन्भाइरोमेन्टल लमा ज्ञान छ, उसको सिभिल एभिएसनमा। यसरी पढेर आएको व्यक्तिले न्यायपालिकाभित्र छिरेर न्यायलाई विशिष्टकरण गर्नुपर्नेमा यो सिन्डिकेटले गर्दा नयाँ पुस्ता कानुन व्यवसायमा जान सकेन। परिणाम त्यो के भयो भन्दाखेरि त्यो नयाँ पुस्ता या त सरकारभित्र लोकसेवाबाट प्रवेश गर्यो, यो ब्याङ्कहरूमा, यो क्षेत्रमा, तर वकालतमा आउन पाएन। त्यसले गर्दाखेरि न्यायको स्पेसलाइजेसन हुन रोकियो। र
यसलाई यसरी पनि बुझ्दा हुन्छ डाक्टर साहब, जस्तो सीमित व्यक्तिको प्रभावले राजनीतिलाई न्यायपालिकाभित्र आमन्त्रण गरेको परिणाम चाहिँ अहिले हामी भोगिरहेका छौँ भन्दा फरक हुन्छु म?
हजुर, अब यसलाई मैले पाँचौँ बुँदामा यही भन्दै थिएँ। पाँचौँ बुँदामा यी सबै चारवटा समस्याको कारणले के भयो भने अदालत डिफेन्सलेस भयो, न्यायपालिका डिफेन्सलेस भयो, न्यायपालिकाको स्वतन्त्रता समाप्त भयो र न्याय आफैमा एउटा निरीह वस्तुको रूपमा परिणति भयो। परिणामस्वरूप यो जुन पार्लियामेन्टको सुनवाई समिति भन्ने छ नि एउटा, यो सुनवाई समिति मार्फत अदालतभित्र राजनीतिक पार्टीहरूले आफ्नो प्रभाव निर्माण गर्ने थलोको रूपमा निर्माण भयो। पाँचवटा मूल समस्याहरू हुन् जसको विरुद्धमा अहिले यो अभियान बिस्तारै केन्द्रित हुँदै गइराखेको छ।
अब यहाँनिर एउटा प्रश्न आउँछ, जस्तो हामी जुन वैचारिक धरातलमा छौँ, सामाजिक स्तर जस्तो छ अनि राजनैतिक प्रभाव जुन किसिमले परिरहेको छ, यो यावत विषयलाई नियाल्दा विकृति तत्काल हटेर जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? किनभने तपाईँहरू जुन अभियानको एउटा नेतृत्व गरेर अगाडि बढिरहनु भएको छ, सम्भावना छ तत्काल यी विषयहरू समाधान भएर एउटा सुदृढ र सक्षम न्यायपालिका बन्ने?
यो भनाइन्छ नि, एउटा टाढा चाँदीको घेरा पनि देखिराखिएको छ बादलमा भने जस्तो। अहिलेको यदि यहाँहरू मिडियाको सेक्टरमा काम गर्ने साथीहरूले अलिकति हेर्नुभयो भने के देखिन्छ भनेर भन्दाखेरि नेपाली समाजमा यो अभियान एउटा वस्तुगत अभियानको रूपमा छ, तर अर्को एउटा सकारात्मक पक्ष पनि देखिन्छ। त्यो अहिले के हो भनेर भन्दाखेरि यता केही समय एकाध वर्ष खास गरी यो अगाडि जुन आइजिपीको नियुक्तिको कुरो थियो, यो आइजिपीको नियुक्तिको लडाइँबाट अहिलेसम्म आइपुग्दाखेरि नेपालमा बौद्धिकता र अल्प ज्ञान, बौद्धिकता र अर्को अर्थमा भन्दाखेरि समाजलाई ध्वस्त पार्ने एउटा क्यान्सरस एलिमेन्टको बिचको यो इन्लाइटनिङ एउटा पुनर्जागरणको लडाइँ पनि प्रकट हुन थालेको स्थिति छ। मानिसहरूले अहिले बोल्न थाले, यो खालको अभियान उठ्न थाल्यो, भ्रष्टाचारको विरुद्धको अभियान छ, न्याय भएन भनेर मानिसहरू सडकमा आएका छन् र प्रखर रूपमा धेरै जर्नलिस्टहरूले, धेरै वकिलहरूले पनि यो कुरोहरू उठाउन थाले। अर्थात् बदमासहरूको बदमासी पनि व्यापक रूपमा समाजलाई निराश बनाउने तरिकाले देखिएको छ। राजनीतिक विचलन पनि त्यतिकै देखिएको छ, तर त्यसलाई चुनौतीपूर्ण तरिकाले एउटा नागरिक समाज पनि बाहिर प्रकट रूपमा बोल्न थालेको स्थिति छ। फरक अहिलेको स्थिति त्यो सङ्गठित रूपमा मात्रै नभएको हो। त्यसैले म यो अर्को एउटा नेपालमा चाहिँ एउटा नयाँ नयाँ विद्रोह, एउटा बौद्धिक विद्रोहको सुरुवातको अवस्थाबाट पनि यसलाई हेर्छु। त्यसकारण म आशान्वित छु।
अब तपाईँले सार्वजनिक रूपमै पनि भनिरहनु भएको छ, देश हिले माछा हुर्किने दह भयो, यसमा सफा माछा बाँच्न सक्दैन भनेर बारम्बार भन्दै आउनु भएको छ। जनताको आस्थाको अन्तिम विकल्पका रूपमा रहेको न्यायपालिकाको पछिल्लो भूमिकाले पनि तपाईँले भनेका यी कुराहरूलाई चाहिँ प्रष्ट पारिरहेको छ। राजनैतिक नेतृत्वले न्यायालयलाई आफ्नो सुरक्षा कवचका रूपमा प्रयोग गर्दै गएको अवस्थाले पनि जनताप्रति चाहिँ यसको वितृष्णा बढ्दो क्रममा रहेको मान्न सकिन्छ।
त्योभन्दा ठ्याक्कै त्योभन्दा अगाडि एउटा हामीले के हेर्नुपर्छ भन्दाखेरि जानेर नजानेर, उहाँहरूले बुझेर वा नबुझेर अहिलेसम्म पनि एउटा कमजोरी उहाँहरूले राजनैतिक नेतृत्वले के गरिराखेको छ भन्दाखेरि आफ्नो वरिपरि पुगेको जुन यो समाजलाई ध्वस्त पार्ने माफिया हो, यस्तो समाजको विकासको चरणमा त्यो देखिन्छ। त्यो पुगेको कुरालाई उहाँहरूले खोज्न सक्नु भएको छैन। अर्थात् माफिया तन्त्र, गलत तत्त्व र यो लोकतन्त्र, अदालतको स्वतन्त्रता सबैलाई समाप्त पार्ने तत्त्व त्यहाँ छ। मैले भन्ने गरेको कुरो के हो भन्दाखेरि पत्रकारहरूभित्र गलत पत्रकारिता गर्नेहरू प्रखर रूपमा देखिन्छ, असाध्यै राम्रो पत्रकारिता गर्ने सञ्चार क्षेत्रमा गर्ने मान्छेहरू दबित छन्। कानुन व्यवसायमा राम्रो कानुन व्यवसाय गर्ने मानिसहरू दबित छन्, बिचौलिया र दलालहरू बाहिरपट्टि छन्। राजनीतिमा असल राजनीति गर्ने मान्छेहरू दबित रूपमा छन्, गलत राजनीति गर्नेहरू बाहिर प्रकट रूपमा छन्। युनिभर्सिटीभित्र असल मान्छेहरू, विश्वविद्यालय चलाउन सक्ने मान्छेहरू दबित छन्। यो विश्वविद्यालय चलाउन नियुक्ति हुने को हुन् भनेर चिन्न गाह्रो हुने र कुनै एउटा शिक्षा र ऊ नभएको मानिसहरू नियुक्तिमा पुग्छन्। यी सबै कुराले गर्दाखेरि अहिलेको स्थिति त्यो हिले माछा बसेको दह जस्तो नै भएको छ। तर त्यसलाई के भन्दाखेरि त्यसलाई सफा गर्ने तत्त्व बाहिरपट्टि रहेको तत्त्व जागरुक भएर आएपछि यी कुराहरू पर्दाफास हुन थाल्छन्। जस्तो उदाहरणको लागि अहिले त कुरा उठ्न थाल्यो नि, न्यायपालिकाभित्र अहिलेसम्म एकजना व्यक्तिलाई सुनवाई समितिले आउट गर्यो, तर त्यहाँ न्याय यो पार्लियामेन्टको सुनवाई समितिभित्र पनि विचलन भएको थियो र त्यहाँ पनि पैसाको खेलहरू भएको थियो भन्ने खालको कुरोहरू आउन थाल्यो अहिले। र म आफै सम्झना गर्ने गर्छु, योभन्दा अघिल्लो न्यायाधीशको नियुक्तिको क्रममा मैले केही साथीहरूलाई टेलिफोन गरेँ, यो भएन, यसमा हामीले पनि गएर कुरा राख्ने हो कि भनेर मैले त्यति बेला भने। अनि त्यसमध्ये एकजना शम्भु थापा पनि हुनुहुन्थ्यो, उहाँले भन्नुभयो होइन म त उजुरी नै हाल्दैछु भनेर भन्नुभयो उहाँले।
अनि त्यसो भएदेखि म पनि राख्छु भनेर भने। अनि उहाँ एज ए वकिल भएको कारणले आफ्नो तरिकाले राख्नुभयो। म एउटा प्राज्ञिक क्षेत्रको मान्छे भएको हुनाले यो सुनवाई समितिले न्यायाधीशहरूको छनौट गर्दाखेरि कसरी गर्नुपर्छ भनेर अलि सैद्धान्तिक रूपमा कुनै व्यक्तिलाई नाम नलेखिकन यो यो कुरो तपाईँहरूले हेर्नुपर्छ भनेर मैले पनि लेखेर पठाएँ। तर मलाई बोलाइएन। नबोलाएपछि मैले त्यो सुनवाई समितिका केही सदस्यहरूलाई टेलिफोन गरेर भने त्यति बेला, होइन तपाईँको त उजुरी होइन रहेछ, तपाईँको त सल्लाह रहेछ, अनि नबोलाएको भनेर भनेपछि म त्यति बेला पड्केँ। भनेपछि कारण चाहिँ के थियो भनेर भन्दाखेरि त्योभन्दा 2-3 दिन अगाडि मैले एउटा टेलिभिजनमा बोलेको थिएँ र केही अदालतभित्रका भ्रष्टाचारमा एउटै बेन्चमा बसेका दुईटा न्यायाधीशको 12 लाख कि 18 लाख भन्ने कुरामा भएको लडाइँको कुरो मैले त्यहाँ गरिदिएको थिएँ। मसँग प्रमाण थियो त्यो कुराको र त्यो कुरो प्रस्तुत गर्छ भन्ने खालका त्यस्ता खालका उदाहरणहरू ल्याउँछ भन्ने खालको पर्या हो कि मलाई बोलाउनु भएन भनेपछि अब यो न्यायपालिकालाई भ्रष्ट पार्न अघि तपाईँले उठाउनु भएको जस्तो जुन कुरो छ, यो आम रूपमा राजनैतिक पार्टीहरू योजनाबद्ध ढङ्गबाट त्यो प्रभावित बनाएर अदालतलाई समाप्त पार्न लागेका त होइनन्। यसलाई त्यसरी एक्जाजरेट गरेर नेपालको लोकतन्त्रलाई कमजोर पार्न त हुन्न, तर उहाँहरूभित्र छेउछाउमा बसेर कोही उहाँहरूलाई समेत प्रभावित पार्ने कार्यमा संलग्न छ र अदालत अत्यन्त कमजोर भयो, अदालतको स्वतन्त्रता समाप्त भएको स्थिति छ र यसले काहीँ न काहीँ भोलि विग्रह हुँदाखेरि यसबाट दण्डित त फेरि उहाँहरू हुने हो भन्ने कुरो चाहिँ उहाँहरूले बुझ्न नसक्नु भएको देखिन्छ।
डाक्टर साहब, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी छोटो ब्रेकमा जान्छौँ।
हजुर
ब्रेकपछि धेरै श्रोताले आफ्ना जिज्ञासा राख्नु भएको छ। श्रोताका जिज्ञासामाथि हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम the headline सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर युवराज संग्रौलासँग कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
धेरै श्रोताको जिज्ञासा छ, हामीसँग 8 मिनट समय छ, संक्षिप्त जवाबको अपेक्षा गर्छु।
हजुर,
अशोक श्रेष्ठले सामाजिक सञ्जालमा सोध्नु भएको छ, हाम्रो मुलुकमा न्यायको मूर्ति नै ढलिसकेको अवस्था हो डाक्टर साहब?
ढलिसकेको स्थिति नभनौँ, किनभने थुप्रो असल न्यायाधीशहरू हुनुहुन्छ न्यायपालिकाभित्र, थुप्रो कानुन व्यवसायीहरू असल छन्, मानिसको न्यायका लागि सहयोग गर्ने मान्छेहरू छन्। लोकसेवा पास गर्दै सहसचिवमा पुगेर जिल्ला अदालतमा न्यायाधीश भएर त्यहीँ कुण्ठित भएका सयौँ सयौँ न्यायाधीशहरू हुनुहुन्छ र इभन कानुन व्यवसायबाटै नियुक्तिको क्रममा गएका पनि थुप्रै राम्रा मान्छेहरू पनि हुनुहुन्छ, जो प्रक्रियामा उहाँहरूले खोजेर भन्दा पनि त्यो कुनै तरिकाले उहाँहरू प्रवेश गर्नुभएको छ। एकदम राम्रो मान्छेहरू हुनुहुन्छ। मूल रूपमा हामीले कसरी बुझ्नु आवश्यक छ भन्दाखेरि अहिले पनि रफली भन्दाखेरि 70% न्यायाधीशहरू देशप्रति जिम्मेवार हुनुहुन्छ, तर अहिलेको स्थिति 30%ले सिर्जना गरेको हो। थोरै मानिसहरूलाई कारवाही गरेर निकाल्यो भने न्यायपालिका फेरि अगाडि जान्छ। त्यसैले पेच ढिला भएको हो भन्नेसम्म विश्वास गरौँ, लडिसकेको भनेर निराशा व्यक्त नगरौँ भन्छु म।
डोलराज पराजुलीले रूपन्देही मणिग्रामबाट सोध्नु भएको छ, व्यतिथिको दुर्दशा खपी नसक्नु छ, पैसा तिरेर न्याय खोज्नुपर्ने मुलुकमा सर्वसाधारणले चाहिँ कसरी न्यायको पक्षमा चाहिँ आफू उभिन सक्छु अथवा मैले न्याय पाउँछु भन्ने अवस्था रहला भनेर सोध्नु भएको छ उहाँले।
उहाँले भनेको कुरो एकदम ठिक हो। अदालतभित्रका व्यावहारिक कुराहरू हेर्दाखेरि कतिपय विदेशीहरू थुनामा छन्, उनीहरूलाई सामान्य मान्यताहरू जुन न्यायका छन् उनीहरूलाई ट्रान्सलेटर दिनुपर्ने कुराहरू नदिकन थुनामा राखिएको समेत अहिले यस्ता खालका घटनाहरू बाहिर आइराखेका छन्। एउटा कम्पनी छ, कम्पनी थुनामा, कम्पनीका मान्छे थुनामा छैनन्, त्यसका प्राविधिकहरू थुनामा हालिएको छ भन्ने पनि छ। न्यायाधीशहरूमा डर छ, डरले गर्दाखेरि मान्छे आएपछि त्यसले गर्या हो कि होइन भन्ने कुरो विचार गर्ने होइन, उसलाई उसको प्रभावित गर्ने बिचौलियाले बोकेर हिँडेको मान्छे छैन भने उसलाई थुनामा हालिदिने, बिचौलियाको मान्छे छुट्ने जस्ता खालका समस्याहरू छन्। गरिब अदालतमा जाँदाखेरि मैले पटक पटक यहाँहरू समक्ष भन्ने गरेको छु। मैले सिन्धुपाल्चोकमा एकजना सामान्य मान्छेलाई भेटेँ एकपल्ट भिजिटमा जाँदा, चिनजानको मान्छे हुनुहुन्थ्यो, अनि दाइ पनि अदालतमा आउनुभयो, के काम थियो भने उनले एकदम आवेशमा आएर जवाफ दिए, यो अदालत होइन अड्डामा लात रहेछ भनेर जवाफ दिए उनले। त्यो तामाङ दाइ थिए उनी, उनको भाषामा। यो खालका भुक्तभोगी मानिसहरू आम गरिबहरू छन्। अघि मैले एउटा कुरो यहाँलाई इन्डिकेट गरेँ, यसको पछाडि सिण्डिकेट चलाउने कानुन व्यवसायीहरूले अदालतका समय जति आफ्ना मुद्दामा बहस गरेर समाप्त पारिदिने कुराले पनि न्यायमा कहिले मान्छेले पालो नपाउने खालको स्थिति छ। अर्को एउटा कुरो, नेपालमा कानुन व्यवसायीहरूको फिस यति महँगो छ, जर्मनीबाट एउटा रिपोर्ट निक्लियो, संसारमा सबैभन्दा महँगो न्यायपालिका। एउटा मुद्दामा सामान्यतया बहस गर्दा कानुन व्यवसायीहरूले 4 लाख, 5 लाख, 2 लाख रुपियाँ लिने गरेको पाइन्छ। सर्वोच्च अदालतमा 50,000 फिस लिनु सामान्य हो 10 मिनटको लागि। मैले भन्ने गरेको छु, डक्टरहरूले मुटुको अपरेसन गरेर एक महिना अस्पतालमा राखेर मान्छेलाई बचाएर पठाउँदा तिर्ने सामान्य पैसा 2-3 लाख रुपियाँ हुन्छ। शरीरै सबै भाँचिएको औषधि गर्दा 2-3 लाख रुपियाँमा मान्छेहरू निको हुन्छ। तर वकिल कस्तो व्यवसाय गर्ने मान्छे हो जसले 10 मिनटमा 50,000 रुपियाँ, त्यो पनि नेपालको स्तरको कानुन व्यवसाय। यो वकिलको फिस पनि समस्या, यिनीहरूले भुक्त भोगी छन् मान्छेहरू। यी सबै कुराहरू आम जनताले समाजमा बाहिर ल्याउनुपर्छ भन्ने मेरो अनुरोध छ।
मुकुन्द प्रसाद अधिकारीले गोठाटारबाट सोध्नु भएको छ, तपाईहरू न्याय बिग्रियो भन्नुहुन्छ, न्यायालय बिग्रियो भन्नुहुन्छ, न्यायाधीश राजनैतिक आधारमा अथवा राजनैतिक आस्थाका आधारमा नियुक्त हुन्छ हाम्रो मुलुकमा, न्यायालयमा राजनैतिक दलहरूकै मान्छे हुन्छन्, अनि कसरी न्यायालय सुध्रिन्छ? यो हाम्रो संस्कार अथवा यो व्यवस्था नै गलत भएन र?
हो, त्यही कारण त हामी संरचना परिवर्तनकै कुरा उठाइरहेछौँ। यसरी न्यायाधीश नियुक्ति गर्नु भएन भन्ने कुरा छ। मुकुन्दजी जस्ता मान्छेहरूलाई मेरो अनुरोध के हुन्छ भने खालि समस्यालाई हेरेर डस्ने मात्रै होइन, तपाईँहरूले यस्तो अभियान उठेको बेला त्यसैको विरुद्धमा संरचनागत प्रणाली पनि गलत हो भनेर उठेको बेला तपाईँहरू पनि यसमा सकारात्मक दृष्टिकोण लिएर यसलाई परिवर्तन गर्न अगाडि आउनुपर्छ।
चुडामणि भट्टराईले रतुवामाई मोरङबाट र खेमचन्द्र वस्तीले पाखरीवास धनकुटाबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ, अलिकति फरक आशयको छ। बालिका बलात्कारको घटना बढेको छ मुलुकमा, बलात्कार गर्नेलाई मृत्युदण्डको सजाय दिने व्यवस्था गर्न सकिन्छ कि सकिँदैन? नसकिने भए कस्तो कानुन ल्याउनु पर्छ जस्तो लाग्छ तपाईँलाई यो जघन्य अपराधका लागि भनेर सोध्नु भएको छ।
अब यसमा साथीहरूले कसरी हेर्नुपर्छ भन्दाखेरि नेपालमा एनजिओ पनि एउटा समस्याको कारण बनेको छ। न्यायपालिकाले भइसकेका घटनाहरूको मुद्दामा भइसकेका घटनाहरूलाई न्याय दिने हो र संसारभरि भएको अध्ययनले कडा सजायले अपराध रोकिँदैन भन्ने खालको कुरो प्रमाणित गरेको हो। त्यसकारण यो समस्या न्यायपालिकाले वा सजायमा मृत्युदण्ड दिने र नदिने कुराले फरक पार्ने कुरा होइन। यो यसले के देखाउँछ भने हाम्रो पोलिसिङ सिस्टम, हाम्रो अर्थात् हाम्रो जुन सुरक्षा प्रणाली हो, पुलिसको सुरक्षा प्रणाली र सामाजिक सुरक्षा प्रणाली भत्किएको यो नमुना हो। सामाजिक सुरक्षा प्रणाली पनि भत्कियो र राज्यको सुरक्षा प्रणाली पनि भत्किएको हुनाले यो खालको अवस्था हामीले त्यहाँनिर सुधार गर्नु आवश्यक छ र पोलिसिङमा सुधार गर्नु आवश्यक छ। पुलिसलाई राज्यले सही ढङ्गबाट सञ्चालन गर्नु आवश्यक छ। इभन पुलिसभित्र यस्ता खालका प्रशिक्षणहरू र योग्य पुलिसको नियुक्तिको कुरो छ। र फेरि पनि प्रश्न के आउँछ भने पुलिसिङभित्र पनि भ्रष्टाचार, नियुक्तिमा भ्रष्टाचार, बढुवामा भ्रष्टाचार, आइजिपी नियुक्तिमा राजनैतिक विवादले गर्दा पुलिसको मनोविज्ञान एकदम कमजोर भएको छ। र जसरी न्यायपालिकाभित्र थोरै न्यायाधीशहरू, भ्रष्ट न्यायाधीशहरूले न्यायपालिका समाप्त गरेका छन्, त्यसै गरी पुलिसभित्र थोरै भ्रष्ट पुलिसहरूले पनि सुरक्षा प्रणालीलाई ध्वस्त बनाएका छन्।
छविरमण अधिकारीले सिनामङ्गलबाट सोध्नु भएको छ, दलको नेतालाई समेत न्यायाधीश बनाइएको छ, दलको कार्यकर्ता पनि कानुन व्यवसायी बन्छन्, दलका नेताको कृपा दृष्टिमा नियुक्ति सरुवा बढुवा गरिन्छ, यस्तो भद्रगोल अवस्थामा भत्ताभुङ्ग भइसकेको न्यायपालिकामा सुधार हुन्छ र न्यायालयले सही न्याय दिन्छ भनेर हामीले चाहिँ कसरी विश्वास गर्ने डाक्टर साहब भनेर सोध्नु भएको छ।
अब त्यही कारण त समाजलाई बनाउँदै जानुपर्छ। हामीले निराशा व्यक्त गर्नुभन्दा, अब समाजलाई ध्वस्त बनाउन झन् बढी निराशा थप्नुभन्दा यस्ता खालका कुरालाई रचनात्मक सही ढङ्गबाट अगाडि बढाउँदै यो अभियान, यस्ता अभियानलाई पुष्टि गर्दै, त्यसले उठाएका कुराहरूलाई पुष्टि गर्दै हामीले अगाडि जानुपर्छ। म आशावादी मान्छे भएको हुनाले जहिले पनि भन्ने गर्छु कि हामी यसको सकारात्मक विकासको लागि अगाडि जाउँ। र म अनुरोध के गर्छु भन्दाखेरि यो जसरी यस्ता पार्टीमा सदस्यता बोकेर नेतृत्व गरेर जानुभएको न्यायाधीशज्यू हुनुहुन्छ, तपाईँ आफ्नो इतिहासलाई भोलि आफ्ना नाति नातिनाका अगाडि स्वच्छ राख्न चाहनुहुन्छ, मर्यादित राख्न चाहनुहुन्छ भने न्यायका लागि मैले एउटा ठुलो भूमिका गरेँ भनेर राजीनामा दिनुहोस् भनेर म त आह्वान गरिरहेको छु उहाँहरूलाई। तपाईँहरू छोडिदिनुहोस्, जसको हिजो राजनैतिक दलमा एउटा नेतृत्वदायी भूमिका थियो, तपाईँहरू छोडिदिनुहोस्। तपाईँहरू एउटा क्षमा याचनासहित एउटा आत्मआलोचनासहित बाहिर आएर नागरिकहरूको सम्मानको पात्र बन्नुहोस्। त्यहीँ बसेर तपाईँहरू विवादको घेरा र नागरिकको आलोचनाको पात्र नबन्नुहोस्, छोडिदिनुहोस् भनेर अनुरोध गरिरहेको छु मैले।
सुनसरी इनरुवाबाट श्याम खतिवडा र पुरुषोत्तम पोखरेलले चापागाउँबाट एउटै आशयको प्रश्न सोध्नु भएको छ। अदालतमा नियतवश बहस गर्ने कानुन व्यवसायी दोषी हुन् कि होइनन्, यसको निरूपण कसरी गर्ने? पछिल्लो समयमा त राजनैतिक आडमा जघन्य अपराधका घटनाहरूमा संलग्नहरूले पनि उन्मुक्ति पाइरहेका छन्। यस्ता विषय चाहिँ तपाईँहरूको सोचमा आउँछन् कि आउँदैनन् अथवा त्यो नोटमा तपाईँहरूको दिमागमा छ कि छैन भनेर सोध्नु भएको छ।
एउटा डकैती गरेको मान्छेलाई पुलिसले सुरक्षाको क्रममा गोली हानेर घाइते भयो भने डाक्टरले त्यो अपराधीलाई त्यो डाकालाई औषधि उपचार गर्नु हुँदैन भनेर भन्नु नभए जस्तै कानुन व्यवसायीले जुनसुकै व्यक्तिको तर्फबाट बहस गर्न जान्छ, यदि यो व्यक्ति अपराधी हो भनेर पहिल्यै कानुन व्यवसायी गएन भने त्यसबाट सबैभन्दा भोलि पीडा चाहिँ निर्दोषहरू हुन्छन्, किनभने कोही निर्दोष परिबन्धले पनि पर्या हुन सक्छ। त्यसैले समस्या कानुन व्यवसायीले उसको पक्षको रूपमा तर्क राख्ने हो, दुई पक्षमै हुन्छ, त्यहाँ दोहोरो पक्षमै हुन्छ। समस्या उहाँले देखेको कानुन व्यवसायीमा उहाँले देखिरहनु भएको छ, त्यसकारण उहाँले त्रुटि गरिरहनु भएको छ। जसले त्यो भिक्टिमको तर्फबाट प्रतिनिधित्व गर्ने हो सरकारी वकिल, उसमा सक्षमता कम भएको कारणले ऊ हारिराखेको हो। त्यसकारण त्यहाँ सुधार गर्नुपर्छ र न्यायाधीशले निष्पक्ष भएर न्याय गर्नुपर्छ। त्यसैले कानुन व्यवसाय बिचौलिया दलाली गर्ने घुस खुवाउने वकिललाई कारवाही गर्नुपर्छ, तर कुनै व्यक्तिको तर्फबाट वकालतमा गएको व्यक्तिलाई मात्रै गाली गलोज गरियो भने त्यसले चाहिँ झन् अर्को गम्भीर परिणाम ल्याउँछ, त्यसले झन् निरङ्कुशतालाई प्रेरित गर्छ अल्टिमेटली। किनभने हिजो लोकतन्त्रका बेला संविधान निलम्बित भएको बेला वकिलहरूले बहस गरे नि त। यदि वकिलहरूलाई त्यसरी पूर्ण रूपमा कानुन व्यवसायबाट निराशापूर्ण अवस्थातिर अगाडि ठेलियो भने त भोलि आफ्नै अधिकार वञ्चित हुँदाखेरि फेरि त कानुन व्यवसाय नपाइएला नि, यतातिर हेर्नु आवश्यक छ।
हवस् त संग्रौलाज्यू, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धन्यवाद छ।
हजुर, मेरो पनि धन्यवाद यहाँहरूलाई कुराकानीको मौकाको लागि धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर युवराज संग्रौलासँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्रहरू लक्ष्मी प्रसाद पोखरेल र कृष्ण भण्डारीसँगै म प्रकाश पाठक पनि बिदा हुन्छु। नमस्कार।